प्रिय दर्शकहरू नमस्ते, म डाक्टर कृष्ण कोइराला, यहाँहरूकै नाक कान घाँटी र थाइरोइड सम्बन्धी डाक्टर। हाम्रो धेरै बिरामीहरू अहिले आफ्नो बच्चा बच्ची लिएर आउनुहुन्छ। डाक्टर साहब, मेरो बच्चाको नाकबाट रगत आउँछ, कहिलेकाहीँ आउँछ अथवा कहिलेकाहीँ रातिमा सुत्दाखेरि आउँछ, कहिलेकाहीँ खेल्दाखेरि आउँछ, के भएको होला भन्नुहुन्छ। खास गरी बच्चाहरूमा नाकबाट रगत आउने समस्या धेरै हुन्छन्। त्योमध्ये सबभन्दा प्रमुख कारण भनेको चाहिँ नाक कोट्याउने कारण हो। बच्चाहरूले नाक कोट्यायो भने नाकबाट रगत आउँछ। नाक कोट्याउँदाखेरि बच्चाहरूको चाहिँ रिट्रोकोलुमनर भेन भनेको नाकको ठिक्क पछाडि गएर सानो नसा हुन्छ, यहाँनिर रगत आउँछ, त्यहाँनिर बच्चाहरूको औँला पर्छ, कहिलेकाहीँ नङ पर्छ, त्यसले गर्दा रगत आउँछ एउटा। अर्को त्योभन्दा पछाडि हुने चाहिँ एउटा किसेलब्याक्स प्लेक्सस या लिटल्स एरिया भन्ने हुन्छ, त्यहाँबाट पनि रगत आउँछ। तर बढी चाहिँ हाम्रो रिट्रोकोलुमनर भेनबाट रगत आउँछ। अरू भनेको बच्चाहरूमा कहिलेकाहीँ बच्चाले नाकमा केही वस्तु पसालेमा, केही अब मानौँ दानासाना केही राखेमा, फरेन बडी राखेमा पनि रगत आउँछ भने कहिलेकाहीँ अरू इन्फेक्सनले गर्दा, रुगा पिनासले गर्दा पनि अलिअलि रगत आउने सम्भावना हुन्छ। कहिलेकाहीँ नाकमा जुका पसे पनि रगत आउने सम्भावना हुन्छ बच्चाहरूमा भने कहिलेकाहीँ सिस्टमिक प्रब्लम, रगतको समस्या, बच्चामा रगतको रोगहरू जस्तै कहिलेकाहीँ रगतका ट्युमरहरू भए, सिस्टमिक रगतको कम भयो, प्लेटलेट कम भयो भने रगत आउँछ भने कहिलेकाहीँ शरीरमा राता राता दानाहरू आउने समस्या भयो भने रगत आउने सम्भावना छ, प्लेटलेट कम भएर पनि रगत आउने सम्भावना हुन्छ भने कहिलेकाहीँ बच्चाहरूमा चाहिँ कलेजोको समस्या, किडनीको समस्या भयो भने रगत आउने सम्भावना हुन्छ। तसर्थ रगत धेरै आएमा तपाईँले चिकित्सकलाई देखाउनु होला, नत्र भने अलिअलि रगत आएर डराउनु पर्ने समस्या हुँदैन। अब हामीले चाहिँ बच्चालाई तपाईँले ल्याउनु भएपछि नाक हेर्छौँ, नाकमा केही समस्या छ कि हेर्छौँ र कहिलेकाहीँ रगत जाँच गराउँछौँ हामीलाई त्यस्तै शङ्का लागेमा र हामीले सल्लाह दिन्छौँ। रगत आइहालेमा तपाईँले बच्चाको नाक मजाले च्यापेर अगाडि यसरी झुकाउने, 5 मिनटसम्म झुकाएर राख्नुभयो भने रगत प्राय बन्द हुन्छ, प्राय बन्द हुन्छ। 5 मिनटसम्म बच्चालाई चल्न नदिने, नाक बच्चालाई यसरी झुकाउने र कृपया त पछाडि यस्तो गरेर पछाडि गर्ने काम नगर्नु। त्यसो गरेमा रगत सबै मुखमा जान्छ र बच्चालाई गाह्रो पनि हुन्छ, बच्चाले पेटमा रगत गएपछि बच्चाले बान्ता पनि गर्छन्। तसर्थ बच्चाहरूलाई रगत आएमा एकपल्ट चिकित्सकलाई सल्लाह लिएर तपाईँले आफ्नो ढुक्क हुनुहोला। धन्यवाद।